नेताहरू उहाँलाई यस मञ्चको दायाँतिर बस्न हार्दिक अनुरोध गर्दछु। अर्को हामी यहाँ केही वक्ताहरू तय गरेका छौँ। अब म त्यस्ता व्यक्ति हाम्रा सुमन सायमीजी हुनुहुन्छ। सुमन म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज हाम्रो जुलुसको कार्यक्रम छैन, सम्भवतः भोलि अर्को निर्णय आउनेछ। हवस् त, धन्यवाद। सुमन सायमी।
ज्वजलपा। थन झाइपिं सकसियां दुनुगलंनिसें ज्वजलपा। आः छिपिन्त छगू जिगु नुगः खँ तये मास्ति वयाच्वंगु दु। छु धाःसा झीत पराकालंनिसें गु झीत दमन याना वयाच्वंगु खः। आः तक नं दमन मसिधःनि। छाय् मसिधःनि धाःसा पहिला झीगु भूमि स्वास्थ्य नामय् लुटे, गबलें सिँचाइ नामय् लुटे, गबलें प्रशासनिक नामय् लुटे, गबलें सडक विस्तार नामय् हकाः गु झीत विस्थापन यायेगु योजना दय्‌कूगु झीसं विफल याना। मुद्दा त्याका त्याका, तर सरकारं सुनुवाइ मयाः। छाय्? झीत थन विभेद यानाच्वंगु दु, झीत झी नेवाःतय्‌त विभेद यानाच्वंगु दु, झी सत्ता च्वंपिं विषय। उकिया विरुद्धय् खः थ्व। अले आः झीगु गुठी विधेयक वयाच्वंगु दु। थ्व गुठी विधेयक प्रक्रिया मिले मजू, थ्व राष्ट्रघाती विधेयक खः धकाः हालाच्वनागु दु झी। छाय् राष्ट्रघाती जुल धाःसा गुथि धइगु झीगु पहिचान व अस्तित्व समाप्त याइगु झीगु पहिचान व अस्तित्व सिधय्‌केत वःगु खः थ्व गुठी विधेयक। झीगु सभ्यता सिधय्‌केत स्वयाच्वंगु दु। झीगु सभ्यता धइगु राष्ट्रिय पहिचान खः धकाः झी हालाच्वनागु दु। उकिं जुलिं विधेयक उकिं जुलिं गुठी खारेज याये, गुठी विधेयक खारेज यायेमाः थ्व। थ्व गु फिर्ता काःगु धाःगु खः, भ्रम फैलानाच्वंगु दु। थ्व गुठी विधेयक फिर्ता काःगु मखु, झीत झंगः लानाच्वंगु खः। आः तक नं झंगः लानाच्वंगु दु। झीत पराकालं चाहिँ झंगः लानाच्वंगु दु। झी थन नेवाःतय्‌त झंगः लानाच्वंगु दु। उकिं जुलिं थौं झी हे सक्षम खः धकाः क्यनेत छिपिन्त सःतागु खः थन। छिपिं झायादिल, जितः लगे सुभाय् दु छिपिन्त। सुभाय् दु। अले आः झी छगू नेपाली भाषां नं नेपालीमा पनि बोल्छु म, किनकि मेरा गैर नेवार साथीहरू पनि छन् यहाँ। हाम्रो समस्या होइन यो, 3 करोड जनताको पहिचान मेटाउन हो यो। जुन सडक विस्तारले जुन हाम्रो नागरिकको मौलिक हक हनन गरिरहेछ, त्यो सडक विस्तारको पनि मुद्दा हामी अब उठाउँछौँ। अब यहाँ धेरै मुद्दाहरू छन् यहाँ। उपत्यकावासीलाई थिचोमिचो गर्ने मुद्दाहरू धेरै छ। यो सत्तामा बस्ने मान्छे कहिले उपत्यकावासीलाई राम्रो नजरले हेरेको छैन। यो जुन हाम्रो सञ्चार मन्त्रीले हामीलाई जुन किसिमको आरोप छ, हामी के सामन्तवादी भनिरहेछ, त्यसको राजीनामाको माग गर्छौँ हामी। हामी भूमि सुधार हामी भारतका तत्त्व होइन, यहाँका रैथाने हौँ हामी, यहाँका आदिवासी हौँ हामी। यो भूमिमा हामी राज गर्छौँ। तपाईँहरूले यो सरकारमा बस्ने चुनौती दिन चाहन्छु। जुन हामीलाई भारतका तत्त्व भन्ने सञ्चार मन्त्रीलाई आज यहाँबाट च्यालेन्ज गर्छौँ, यहाँ आउनुहोस्, हामीसँग हामी जुझ्न तयार छौँ। त्यही भएर अब हामी सुत्दैन, अब हामी सुत्ने छैनौँ, धेरै सुते। अब हामी हाम्रो लागि लड्छौँ, हाम्रो लागि लड्छौँ। अब भन्दै मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छौँ। हामी आगामी दिनमा पनि कार्यक्रमहरू राख्नेछौँ। धैर्य तपाईँहरू। धन्यवाद।
धन्यवाद सुमन सायमीज्यूलाई। कृपया शान्त भइदिनु होला। हाम्रो कार्यक्रमको अर्को चरण यहाँ सुरु भएको छ। गुठी विधेयक सम्पदा लगायत आन्दोलनमा यहाँसम्म समर्थन गर्ने कलाकारहरू यस मञ्चमा तपाईहरू सबैलाई हात हल्लाएर अभिनन्दन गर्नेछ, अभिवादन गर्नेछ। म उहाँहरूलाई यो मञ्चमा आउन आमन्त्रण गर्दछु। भोलेन्टियर साथीहरूले कलाकार हाम्रा अग्रजहरूलाई यहाँ मञ्चसम्म ल्याइदिन आग्रह गर्छु। सबभन्दा पहिले योगेश्वर अमात्य, सञ्जय श्रेष्ठ, गोविन्द, भीम निर्मल शर्मा, हरीश माथेमा अनि फुलको आँखामा फुलै संसार लगायत थुप्रै संगीतकार नु बज्राचार्य, त्यसै गरी प्रकाश चरण श्रेष्ठ, प्रवेश शाक्य, निर्णय। म उहाँहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी यसरी हामीलाई समर्थन गर्न, हाम्रो आन्दोलनलाई एकपल्ट जनाउन र भोलि हुने आन्दोलनमा साथ दिन आउनेहरूलाई यसै गरी मञ्चमा अभिवादन गर्नेछौँ, तपाईँहरूको बिच स्वागत गर्नेछौँ। केही समयपछि फेरि उहाँहरूले गीतहरू पनि गाउनेछ। कृपया तपाईँहरू धैर्य गरेर बस्नुहोला। यसै गरी यस मञ्चको पछाडि पाटनबाट जुलुस आउने क्रम जारी छ, बसन्तपुरबाट जुलुस आउने जारी छ। यो छैन। वनमन्त्रीजी, पूर्ण भद्र।